गरियो गरिएन आफूले चाहिँ भन्नु त मलाई? अभ्यास गर्नुभयो? ल, पक्कै पनि गर्नुभएको भए राम्रो, किनभने यो तपाईँहरूलाई नै अभ्यास गर्न भनेर दिएको त हो नि, होइन? एकदम स्तरीय प्रश्नहरू छन् है। ल ओके, पहिलो प्रश्न हेरौँ है त। ल, सेक्सन अफिसर विशेष। अब जसको सिलेबसमा आइक्यू छ सबैलाई काम त लाग्छ, नलाग्ने भन्ने कुरो छैन, तथापि सेक्सन अफिसरको सिलेबसलाई चाहिँ लक्षित गरेर तयार पारेको सेट हो है। ल, दिएको विकल्पहरू मध्येबाट पहिलो शब्दसँग दोस्रो शब्दको जस्तो सम्बन्ध छ तेस्रो शब्दसँग त्यस्तै सम्बन्ध भएको विकल्प छान्नुहोस्। मेटल र ओरको के सम्बन्ध छ भन्नुहोस् त? यो मेटललाई कहाँबाट एक्सट्र्याक्सन गरिन्छ हेर्नुहोस् त। मेटल कहाँबाट आउँछ? ओरबाट आउँछ। ए, मेटल ओरबाट आए जस्तै रबर कहाँबाट आउँछ त भन्दा रबर चाहिँ ल्याटेक्सबाट आउँछ। Your correct answer is latex, which is in option B. ल, अब तल दिएको नम्बर सिरिजमा एउटा सङ्ख्या गलत छ, उक्त गलत सङ्ख्या पत्ता लगाउनुहोस् भन्नु। ल, अब राम्रोसँग हेर्नु है, 26, 27, त्यसपछि 34, त्यसपछि तपाईँको 58, त्यसपछि 106, त्यसपछि तपाईँको 186, त्यसपछि 306 छ। ल, राम्रोसँग हेर्नु है, ग्यापै हेरौँ। यहाँ 1को ग्याप छ है, यहाँ कतिको ग्याप छ? 7को ग्याप छ। यहाँ कतिको ग्याप छ? 4 2, 24को ग्याप छ। यहाँ कतिको ग्याप छ? 16 माइनस 8 भनेको 8, 9 माइनस 5 भनेको 4, 48को ग्याप छ। यहाँ कतिको ग्याप छ? 6 माइनस 6 भनेको 0, 18 माइनस 10 भनेको 8को ग्याप छ, 80ले बढ्यो। यहाँ कतिले बढ्यो? 6 माइनस 6 0, 30 माइनस 18 12, 120ले बढ्यो। अब राम्रोसँग हेर्नु त यहाँ के छ? 1 7 24, यहाँ 6ले बढ्यो है। अब यसो हेर्दा के देखिन्छ भने राम्रोसँग हेर्नुहोस् त, यो 24, 48, 80, 120 हेर्दा यो भनेको 5को स्क्वायर भन्दा 1 कम हो, यो भनेको 7को स्क्वायर भन्दा 1 कम हो, यो भनेको 9को स्क्वायर भन्दा 1 कम हो, यो भनेको 11को स्क्वायर भन्दा 1 कम, अड नम्बरको स्क्वायर भन्दा 1 कम। 11 9 7 5 पछि यो नम्बर के आउनुपर्छ? 3को स्क्वायर माइनस 1 कम भनेपछि यहाँ 8 जोड्नुपर्छ खासमा। अब यहाँ 3 भन्दा पहिलो अड नम्बर 1को स्क्वायर भन्दा 1 कम भनेपछि 0 जोड्नुपर्छ यहाँ। भनेपछि 26मा 0 जोड्दा यो ठाउँमा के हुनु पर्यो? 26 हुनु पर्यो। अब 8 जोड्दा 34 भयो, सिरिज मिल्यो। भनेपछि 27 गलत छ, 27को ठाउँमा के हुनु पर्थ्यो? 26 हुनु पर्थ्यो है। ठिक छ, 27 चाहिँ के भयो त? रङ भयो। बुझिराख्नु भएको छ भन्नुहोस् त, फटाफट भन्नु है एभ्रिबडी। कुरो क्लियर छ? बुझ्नुभयो या बुझ्नु भएन भन्नु त मलाई। बुझ्नुभयो भन्नुहोस् भन्नुहोस्। ल, ग्यापमा आउने नम्बरहरू स्क्वायर नम्बर, अड नम्बरको स्क्वायर भन्दा 1 कमको प्याटर्नमा छ। ल, अब तल दिएका 5वटा चित्रहरूमध्ये कुनै 3वटाको प्रयोग गरी एउटा पूर्ण वर्ग बन्ने सही विकल्प छान्नुहोस् भनेको छ है। ल, अब यसमा के बुझ्नुहोस् तपाईँले भने, अब वर्ग कम्प्लिट गर्नु भने पर्यो भने त्यस्तो पार्ट हेर्नु जुन चाहिँ आफैमा के छ। वर्ग बन्नका लागि त के हुनु पर्यो? वर्ग बन्नका लागि त के हुनु पर्यो भन्दाखेरि चारैवटा भुजा बराबर हुनु पर्यो, हरेक एङ्गल के हुनु पर्यो? 90 डिग्री हुनु पर्यो कि पर्यो? भनेपछि त्यस्तो पार्ट हेर्नुहोस् जुन आफैमा कम्प्लेक्स पनि छ र 90 डिग्री पनि छ भनेपछि एउटा त त्यस्तो त यहाँ छ। भनेपछि यसैलाई वर्ग कम्प्लिट गरिदिउँ न त। ल, यसैलाई वर्ग कम्प्लिट गऱ्यौँ भने हामीले हेर्नु है, यसैलाई अब वर्ग कम्प्लिट गर्ने प्रयास गऱ्यौँ भने, यसैलाई वर्ग कम्प्लिट गर्ने प्रयास गऱ्यौँ भने हेर्नुहोस् त, यो आफैमा 1 नम्बर भइहाल्यो। यो टुक्रो भनेको कति जस्तो भयो? 5 जस्तो भयो। अनि यो टुक्रो भनेको 3 नम्बर जस्तो भयो कि भएन? 1 3 र 5लाई मिलाउँदा हेर्नुहोस् त, 1 3 र 5लाई मिलाउँदा एउटा पूर्ण वर्ग बन्छ। ल, यो बुझ्नुभयो। अब हेर्नु, यदि कुनै महिनाको 5 गते सोमबारको 2 दिनपछि, सोमबारको 2 दिनपछि कुन बार पर्छ भन्नुहोस् त? सोमबारको 2 दिनपछि कुन बार पर्छ? बुधबार पर्छ। भनेपछि वेनसडे भनेको के त? 5 तारिकमा हो। अब हप्ताको हरेक बार त 7 दिनपछि आफै रिपिट हुन्छ। उक्त महिनाको 23 गते भन्दा ठिक अघिल्लो दिन, 23 गते भन्दा ठिक अघिल्लो दिन भनेको 22 गते कुन बार पर्छ निकाल्नु पर्ने हो। भनेपछि हेर्नुहोस् त, अब 5 गते बुधबार पर्छ भने यसको 7 दिनपछि 12 गते पनि के पर्छ? बुधबारै पर्छ है। यसको के त 7 दिनपछि 19 गते पनि के पर्छ? बुधबार पर्छ। भनेपछि 20 गते के भयो? बिहिबार भयो। 21 गते के भयो? शुक्रबार भयो। 22 गते के भयो त? शनिबार भयो कि भएन? भयो। किन? 23 गते भन्दा के भनेको छ? अघिल्लो दिन भनेको 22 गते, 22 गते कुन बार पर्छ?
शनिबार पर्छ। अलिक एक्टिभली कमेन्ट चाहिँ गर्नु पर्यो है साथीहरू, अलिक एक्टिभली कमेन्ट चाहिँ गर्नु पर्यो। ठिक छ, बुझ्नुभयो? ठिक छ नि कुरो? ल ओके। अब यहाँ हेर्नु, अब यो के हो त भन्दाखेरि तपाईँको स्टेटमेन्ट हेर्नुहोस् त, यो दिएको हुन्छ। सिलोजिजम भन्ने टपिक हो, अफिसरलाई एकदम इम्पोर्टेन्ट टपिक हो। यसमा जे जे कथनले भन्छ त्यसलाई 100% सही मान्दै त्यसको आधारमा कुन कुन निष्कर्ष फलो गर्छ निकाल्ने हो। सम एनिमल्स are elephant अरे है, केही एनिमलहरू के हुन्? इलिफेन्ट हुन्। केही एनिमलहरू के हुन्? इलिफेन्ट हुन्। अनि सम इलिफेन्ट्स are के त? टाइगर्स। केही इलिफेन्टहरू टाइगर हुन्। अब सम एनिमल्स are tigers अरे, हेर्नुहोस् त यो चित्रबाट सम एनिमल, केही एनिमलहरू टाइगर हुन्, त्यस्तो यहाँ सम्भावना छ? छैन। No tiger is an animal. अब हेर्नु, अब हामी निश्चित रूपमा टाइगर र एनिमलको बिचमा कथनमा डाइरेक्ट रिलेसन दिएको छैन भने कुनै पनि टाइगर एनिमल होइन भनेर निश्चित रूपमा भन्न पनि हामी के त सक्दैनौँ। तर यहाँ ध्यान दिएर सुन्नु है, तर अब यदि मैले रुल पढाएको छु रेगुलर क्लासमा, फेरि पनि पढाउँछु यो टपिक, एकदमै ध्यान दिनु होला। यदि कुनै दुईवटा आइटमहरू बिच है, कुनै दुईवटा आइटमहरू बिच कथनमा चाहिँ के त डाइरेक्ट रिलेसन छैन, तर त्यो दुईवटा आइटमलाई चाहिँ सम र नोका कन्क्लुजनहरूमा के गरिएको छ, जोडिएको छ भने यो कन्क्लुजनहरू आफैमा चाहिँ यो इन्डिभिजुअली गलत हो, तर या त यो या त यो सही हुन्छ। Either conclusion one or two follows. यो भनेको एउटा इक्जाम्पलबाट बुझ्नु न, जस्तो म बाटोमा हिँडिरहेको छु है, म बाटोमा हिँडिरहेको छु, कोही व्यक्ति उताबाट आउँदैछ, सुन्नु है, कोही व्यक्ति उताबाट आउँदैछ। अब मैले त्यो व्यक्तिलाई 100% चिन्छु भन्यो भने म सही हुन्छु कि गलत हुन्छु भन्नुहोस् त? त्यो व्यक्तिलाई म 100% चिन्छु भन्यो भने त म गलत हुन्छु, किनभने 100% चिन्नुपर्छ त जरुरी छैन। त्यो व्यक्तिलाई म चिन्नै चिन्दिनँ भन्यो भने म गलत हुन सक्छु, त्यो व्यक्तिलाई मैले चिन्न पनि सक्छु। तर त्यो व्यक्तिलाई मैले या त चिन्छु या त चिन्दिनँ भन्यो भने त म सही भयो नि त, म त डिप्लोमेटिक एन्सर दिएँ नि त मैले, हो कि होइन? हो। भनेपछि हेर्नुहोस्, आफैमा चाहिँ सम एनिमल्स are tigers अथवा no tiger is an animal, आफैमा चाहिँ यो के हो त? दुइटै रङ हो, तर या त यो या त यो सही हुन्छ। त्यही भएर either conclusion one or conclusion two follows यसको एन्सर हो। ल, हाम्रो पढाइ सेवामा चाहिँ शाखा अधिकृतको क्लासहरू चलिरहेको छ है, देशभरिको उत्कृष्ट फ्याकल्टीबाट चाहिँ के हुन्छ, क्लास हुन्छ है। त्यस हुँदै गर्दाखेरि चाहिँ तपाईँले स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला, 9767487115। यो अनलाइनमा चाहिँ कस्तो हुन्छ भने हाम्रो क्लास चलिरहन्छ, सकिन्छ, फेरि पढाइरहन्छौँ, परीक्षासम्मै पढाइरहने हो है। हाम्रोतिर पानी परेर लाइन गएर क्लास रेगुलर लिन पाएको छैन, त्यसमा रेकर्ड भिडियो हेरेर कभर गर्नु होला है, रेकर्ड भिडियो हेरेर कभर गर्नु होला कुमारीजीले है त। ल ओके, अब हेर्ने, ब्यालेन्सिङ शब्दमा यस्ता कति जोडी अक्षरहरू छन् जसको बिचमा अगाडि र पछाडि दुवै दिशाबाट गन्दा त्यति नै अक्षरहरू छन् जति अङ्ग्रेजी वर्णमालामा तिनीहरूको बिचमा हुन्छन्। अब यहाँ हेर्नु है, BALANCING। अब यसलाई सुल्टोबाट उल्टोबाट गन्दा हेर्नुहोस् त, अब त्यस्ता कति जोडा अक्षरहरू छन् जसको बिचमा भएको अक्षर सङ्ख्या अङ्ग्रेजी वर्णमालामा ती अक्षरहरू बिच भएको अक्षर सङ्ख्यासँग बराबर छ, त्यस्ता कति जोडा छन् पत्ता लगाउनु पर्यो। भनेपछि के गर्ने भने यहाँ हेर्नुहोस्, यहाँबाट सुरु गर्ने, बी गन्दै जाने क्या, हेर्नुहोस् त, बी सी हेर्नु है, बी यहाँ छ भने के हुन्छ, बी पछि C D E F G H I J, बीसँग मिल्ने कुनै छैन। ए पछि जाउँ, A B C D E F G H, यो पनि छैन। अब हेर्नुहोस् त एलएमएन, हेर्नुहोस् त एलएमएन हेर्नु है, अङ्ग्रेजी वर्णमालामा के छ, यहाँ एल र एनको बिचमा एउटा अक्षर छ, अङ्ग्रेजी वर्णमालामा पनि एल र एनको बिचमा के हो, एउटै अक्षर त हुने हो होइन। एलएमएन ओपिक्युआर मिलेन। ए पछि जानुहोस्, हेर्नुहोस् त एबिसी, हेर्नुहोस् त एबिसिई, अङ्ग्रेजी वर्णमालामा पनि ए र सीको बिचमा एउटा अक्षर हुन्छ, यहाँ पनि ए र सीको बिचमा एउटै अक्षर छ हो। अब एनबाट जानु, एनओपिक्युआर मिलेन, सिडिइएफ मिलेन, आइजेके मिलेन, एनओ मिलेन। ल उल्टो आउनु, अब जिएचआई हेर्नुहोस् त, जिएचआई, जी र आईको बिचमा यहाँ एउटा अक्षर छ, अङ्ग्रेजी वर्णमालामा पनि जी र आईको बिचमा एउटै अक्षर हुन्छ, जिएचआई जेकेएलएमएनओ मिलेन, एनओपिक्युआरएसटियु मिलेन, आइजेकेएलएमएनओ मिलेन, सिडिइएफजिएच मिलेन, एनओपिक्युआर मिलेन, एबिसिडी मिलेन, एलएमएन मिलेन। अब हेर्नुहोस् त, ए र बीको बिचमा के हुन्छ? अङ्ग्रेजी वर्णमालामा पनि ए र बीको बिचमा जिरोवटा अक्षर हो, यहाँ पनि ए र बीको बिचमा जिरोवटा अक्षर हो। भनेपछि फरवर्ड डिरेक्सनमा के भयो तपाईँको? फरवर्ड डिरेक्सनमा एलएन र एसी दुई जोडा अक्षरहरू छन् र ब्याकवर्ड डिरेक्सनमा के छन् त? जिआई र एबी दुईवटा अक्षरहरू छन्। अब यी अक्षरहरूको बिचमा अङ्ग्रेजी वर्णमालामा जतिवटा अक्षर छन्, यो के त वर्डमा पनि यी अक्षरहरूको बिचमा त्यति नै अक्षर छन्। यस्ता कति जोडा हेर्नुहोस् त, यस्ता कति जोडा? चार जोडा चाहिँ के रहेछन् त? अक्षरहरू रहेछन्। Your correct answer is 4, जुन चाहिँ अप्सन डीमा छ। ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त मलाई। यो क्लियर छ साथीहरू? बुझियो भन्नुहोस् त। एभ्रीबडी कुरो क्लियर छ भन्नुहोस्, भन्नुहोस् सबैले, क्लियर छ है? ल नेक्स्ट हेर्नुहोस् त, एउटा मैदानमा 20वटा कुखुरा, 15वटा गाई र केही गोठालाहरू छन्। यदि त्यहाँ भएका सबैको जम्मा खुट्टाको सङ्ख्या सबैको जम्मा टाउको सङ्ख्याभन्दा 80ले बढी छ भने त्यहाँ कतिजना गोठालाहरू उभिरहेका होला? ल कुखुरा, गाई र गोठाला छन् है। कुखुरा हेर्नुहोस् त, कुखुरा छन्, गाई छन् र के छन्? गोठाला छन्। ल हेर्नुहोस् त, 20वटा कुखुरा, ए 20वटा कुखुरा, 20वटा कुखुरा, 15वटा गाई र केही गोठाला, एक्स गोठालाहरू छन्। अब हेर्नु है, एउटा कुखुराको एउटै टाउको हुन्छ, एउटा गाईको पनि एउटै टाउको हुन्छ, एउटा गोठालाको पनि एउटै टाउको हुन्छ। भनेपछि टाउकाको सङ्ख्या कति त भन्यो भने कुखुराको 20वटै भयो, 20वटा कुखुराको 20वटै टाउको, 15वटा गाईको 15वटै टाउको अनि एक्सवटा गोठालाको एक्सवटै टाउको। अब खुट्टाको कुरा गरौँ है, खुट्टा है, खुट्टाको कुरा गरौँ है। ल अब एउटा कुखुराका दुईटा खुट्टा हुन्छन् भने 20वटा कुखुराका कतिवटा खुट्टा भए? 40वटा खुट्टा भए। एउटा गाईका 4वटा खुट्टा हुन्छन् भने 15वटा गाईका 15 चौको 60वटा खुट्टा भए। एउटा गोठालाका दुईटा खुट्टा हुन्छन् भने एक्सजना गोठालाका 2x वटा खुट्टा भए। अब खुट्टाको जम्मा सङ्ख्या कति हेर्नुहोस् त। अब खुट्टाको जम्मा सङ्ख्या कति भयो भन्दा 40 60 100 प्लस 2x भयो। टाउकाको जम्मा सङ्ख्या कति? 35 प्लस के भयो त? 20 र 15 35 प्लस एक्स भयो। अब हामीलाई के भनेको छ? खुट्टाको जम्मा सङ्ख्या है टाउकाको जम्मा सङ्ख्या भन्दा कति बढी छ? 80 बढी छ। यसले त यही भन्छ। भनेपछि यो एक्स यता लाउनुहोस्, 2x minus x भयो। ठिक छ, 80 प्लस 35 भनेको कति भयो? 80, 110, 115, 115बाट यो 100 घटाइदिनुहोस्, कति आयो? 15 आयो कि होइन? एक्सको भ्यालु 15 आयो। भनेपछि कतिजना गोठालाहरू चाहिँ त्यहाँ उभिरहेका रहेछन् त भन्दाखेरि त्यहाँ गोठालाहरूको सङ्ख्या कति रहेछ? 15 रहेछ। ठिक छ, गोठालाहरूको सङ्ख्या भयो 15। बुझ्नुभयो या बुझ्नु भएन यो भन्नुहोस् त। यहाँसम्म क्लियर छ तपाईँहरूलाई? भन्नुहोस् त, फटाफट भन्नुहोस् एभ्रीबडी, यहाँसम्म क्लियर छ? ओके, ल बुझ्नु भएको छ। ओके, ल अब एउटा स्टेटमेन्ट एन्ड कन्क्लुजन भन्ने टपिक पनि हुन्छ र यसबाट पनि शाखा अग्रितलाई क्वेसन सोधिरहेको हुन्छ। यो चाहिँ सिलोजिजम भन्दा केही फरक हुन्छ है। ल हेर्नु, यसले के भन्छ, यस प्रश्नमा एउटा भनाइ र त्यससँग सम्बन्धित दुईवटा निष्कर्षहरू 1 र 2 का रूपमा दिएका छन्। भनाइमा दिएको जानकारीलाई अकाट्य सत्य मान्दै कुन चाहिँ निष्कर्ष तार्किक रूपमा सही छ भनी निर्णय गर्नुहोस् अरे। अब हेर्नुहोस्, स्टेटमेन्टले भन्छ every Monday is a working day, प्रत्येक सोमबार भने के हो त? वर्किङ डे हो। अनि today is a working day अरे। अब यसको आधारमा कुन कुन निष्कर्ष सही हुन्छ? टुडे is Monday भन्यो भने यो सही हुन्छ कि हुँदैन होला भन्नुहोस् त। छिटो कमेन्ट चाहिँ गर्नु पर्यो है साथीहरू। टुडे is Monday भन्न पाइएला या नपाइएला भन्नुहोस् त। यो कथनको आधारमा आज मन्डे हो भन्न पाइन्छ कि पाइँदैन? हरेक मन्डे वर्किङ डे हो, आज वर्किङ डे हो है। यसले के भनेको छ? Monday is only a working day भनेको छ? छैन। हरेक मन्डे वर्किङ डे हो, तर यसले अरू कुन कुन बार वर्किङ डे हो भनेको छैन। त्यही भएर आज यकिन गरेर मन्डे के हो त, आज मन्डे हो भनेर भन्न हामी सक्दैनौँ। ठिक छ, यो वर्किङ डे चाहिँ मन्डे बाहेकको अरू पनि त हुनसक्छ है, यो गलत। Only Monday is a working day, यसले मन्डे मात्रै वर्किङ डे भनेको छ र हरेक मन्डे वर्किङ डे हो र आज वर्किङ डे हो भनेको छ। त्यस पनि के त मन्डे मात्रै वर्किङ डे भनेर हामी यकिन गरेर भन्न मिल्दैन, सक्दैनौँ। हाम्रो के हुन्छ, neither one nor conclusion two is rational है। यो कथनको आधारमा एक पनि फलो गर्दैन र दुई पनि के त फलो गर्दैन भनेर यहाँहरूले बुझ्नुपर्छ। ल अब हेर्ने अर्को प्रश्न हेर्नुहोस्, अलिक लामो छ, डिरेक्सन एन्ड डिस्टेन्सको प्रश्न छ।
मिस्टर एलेक्स बिन्दु एबाट यात्रा सुरु गरेर दक्षिणतर्फ 9 किलोमिटर गाडी चलाउँछ। बिन्दु एबाट यात्रा सुरु गरेर दक्षिणतर्फ चाहिँ के गयो भन्दाखेरि 9 किलोमिटर चाहिँ के त गाडी चलाउँछन्। त्यसपछि उनी बायाँ मोडिन्छन्, बायाँ भनेको लेफ्ट टर्न गर्छन् र कति जान्छन् त लेफ्ट टर्न गर्छन् र कति जान्छन् भन्दाखेरि 3 किलोमिटर जान्छन्। फेरि बायाँ मोडिन्छन् र 19 किलोमिटर, फेरि बायाँ भनेको लेफ्ट टर्न भनेको एन्टी क्लकवाइज टर्न 19, यो 9 हो भनेपछि अब योभन्दा अझै कति त 10 माथि जानु पर्यो। यति भयो भने यो 19 हुन्छ, यो 9 भयो भने यो 9 नै हुनु पर्यो, अनि योभन्दा माथि अरू 10 जानु पर्यो, यति भयो भने 19 भयो है। फेरि के त बायाँ मोडेर 19 किलोमिटर जान्छन्। त्यसपछि उनी फेरि बायाँ मोडेर 7 किलोमिटर जान्छन्। यहाँबाट बायाँ भनेको लेफ्ट मोडेर 7 किलोमिटर जान्छन्। यो 3 हो भनेपछि हेर्नुहोस् त, यो 3 हो भने हेर्नुहोस्, यो 3 हो भने माथि, यो 3 हो भने यो पनि 3 हो भनेपछि योभन्दा यता कति आउनु पर्यो त 4 किलोमिटर आउनु पर्यो है। अब त्यसपछि उनी बायाँ मोडेर 7 किलोमिटर जान्छन्, अनि बायाँ मोडेर 5 किलोमिटर जान्छन्। अब यहाँबाट बायाँ भनेको लेफ्ट टर्न गर्यो है, यहाँबाट बायाँ मोडेर 5 किलोमिटर। अब हेर्नु यो पुरा 10 हो भनेपछि 5 किलोमिटर आयो भनेपछि त कता आयो त यो पुरा यहाँदेखि माथिको यो ठिक बिचसम्म आयो 5 किलोमिटर आउँदा त है। 5 किलोमिटर चाहिँ हेर्नुहोस् त बायाँ मोडेर 5 किलोमिटर जान्छन्। त्यसपछि उनी दायाँ मोडिन्छन् र 4 किलोमिटर गाडी चलाउँछन्। यहाँबाट दायाँ भनेको राइट टर्न, राइट टर्न गरेर कति किलोमिटर गाडी चलाउँछन् 4 किलोमिटर चाहिँ के त गाडी चलाउँछन्। अन्तमा उनी एकपटक फेरि बायाँ मोडेर 5 किलोमिटर, फेरि यहाँबाट बायाँ भनेको लेफ्ट टर्न गर्छन्, लेफ्ट टर्न भनेको एन्टी क्लकवाइज मोडेर 5 किलोमिटर गाडी चलाए। यो पुरा 10 हो, 10 मध्ये 5 आइसक्यो भने अब 5 आउँदा त ठिक यसकै लाइनमा आउँछ है, अब ठिक यसकै लाइनमा आउँछ। अब यहाँबाट 5 किलोमिटर गाडी चलाएर चाहिँ के त भन्दाखेरि चलाइ बिन्दु पीमा रोकिन्छन्। यहाँबाट कहाँ रोकियो भन्दाखेरि बिन्दु पीमा रोकिन्छन्। अब पुनः बिन्दु एमा पुग्नको लागि कति दूरी, न्यूनतम दूरी र कुन दिशातिर गाडी चलाउनुपर्छ। न्यूनतम दूरी भनेको जहिले पनि कुनै दुईवटा पोइन्टहरूलाई स्ट्रेट लाइनले कनेक्ट गर्नेवाला डिस्टेन्स हो। मान्छे हेर्नुहोस् त यो 3 हो, ठिक छ, यो 3 हो भनेपछि यो यताको 4 यो यताको 4 गर्दा अब पीबाट फेरि एमा पुग्न 8 किलोमिटर कुन दिशामा गाडी चलाउनु पर्यो 8 किलोमिटर टु the east है। Your answer is 8 kilometre to the east. ठिक छ, यो बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त हजुरहरूले। यो बुझ्नुभयो, कुरो क्लियर छ? छिटो भन्नुहोस् त, कुरो क्लियर छ कि छैन फटाफट भन्नु है मलाई, सबैले भनिहाल्नुहोस्। एभ्रीबडी क्लियर छ? खोइ त कमेन्ट गर्नुहोस् न, कमेन्ट गर्नुहोस्, क्लियर छ। ओके ल, एउटा निश्चित कोड भाषामा अङ्ग्रेजी वर्णमालाका अक्षरहरूलाई तिनीहरूको रोल नम्बर अनुसार एलाई 1 र जेडलाई 26 कोड गरिन्छ है। र यदि कुनै स्वर वर्णको ठिक अगाडि र ठिक पछाडि दुवैतिर व्यञ्जन वर्ण छ भनेपछि दुईटा कन्सोनेन्टको बिचमा यदि भवेल छ भने त्यस्तोलाई चाहिँ के त 99 कोड दिइन्छ। यस भाषामा ब्लास्टको कोड के हुन्छ? ल BLAST ब्लास्टको कोड के हुन्छ? ल राम्रोसँग हेर्नु है, यो एकदम सिम्पल क्वेसन छ। त्यस्तो भवेल खोज्नुहोस् जसको अगाडि पनि पछाडि पनि कन्सोनेन्ट छ। यो ए हेर्नुहोस् त, यसको अगाडि पनि कन्सोनेन्ट छ पछाडि पनि कन्सोनेन्ट छ भने यो भवेलको कोड 99। बाँकीलाई त आफ्नो रोल नम्बर, बीको रोल नम्बर 2 हो, एलको 12 हो, एसको 19 हो रोल नम्बर, टीको 20 हो। भनेपछि तपाईँको एन्सर 2 12 99 19 20, 2 12 99 19 20 हुन्छ। 2 12 99 19 20 भनेको तपाईँको अप्सन डीमा छ। Your correct answer will be D. बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त? बुझ्नुभयो तपाईँहरूले भन्नुहोस्। क्लियर छ साथीहरू? भन्नु है फटाफट। ल ओके, शाखातीतको तयारी कक्षा सुरु भइसकेको छ पढाइ सेवामा। देशभरिकै उत्कृष्ट प्रशिक्षकहरूको टिमबाट तपाईँले क्लास पाउनुहुन्छ है। यदि जोइन गर्न चाहनुहुन्छ भने ढिला नगरिकन यथाशीघ्र चाहिँ तपाईँले के गर्नुहोला, यो नम्बरमा चाहिँ के गर्नुहोला त वाट्सएप गर्नुहोला। ल ओके, यो म्याट्रिक्स पुरा गरियो भन्नुहोस् त, यो म्याट्रिक्स पुरा गर्नुभयो भन्नुहोस्। एकदम सिम्पल छ है। 17 र 8 जोड्दा 25, 5 गुणा 5 पनि 25, 13 र 7 जोड्दा 20, 5 चौको पनि 20, 6 र 12 जोड्दा 18, 6 त्यहाँ पनि 18, भनेपछि 10 र 6 जोड्दा कति भयो 16, 4 को कति गुणा हो त 16, 4 को 4 गुणा हो 16। त्यही भएर your answer will be कति त 4। प्लिज है कमेन्ट गरेर बताउनुहोस् है, क्लासलाई वान वे नबनाउनुहोस्, कमेन्ट गर्नुहोस्, बुझ्यो कि बुझिएन भन्नुहोस् साथीहरू, बुझियो कि छैन?
बुझेको छ है। ल अब हेर्नुहोस् त, 36 जना मानिसहरू उत्तरतर्फ फर्केर एउटा लाइनमा बसिरहेका छन्। जतिन हरिश र शोभनको ठिक बिचमा छ। हरिश र शोभनले आपसमा आफ्नो स्थान साटासाट गरेपछि हरिश देब्रे छेउबाट 10औं स्थानमा र शोभन दाहिने छेउबाट 13औं स्थानमा पुग्छन्। जतिनको स्थान दाहिने छेउबाट कति होला अरे? ल राम्रोसँग हेर्नुहोस् है, दुईवटा केस पोसिबल छ यहाँ, हुनसक्छ। जस्तो केस वानमा जाउँ, कसैको पोजिसन ओभरल्याप नहुँदा 36 जना भयो टोटल है। अब हेर्नु, अब यसले के भनेको छ, जतिन हरिश र शोभनको ठिक बिचमा छ। ल मैले हरिशलाई अगाडि र शोभनलाई के त पछाडि माने भने है, हरिश चाहिँ सरी जतिन चाहिँ हरिश र शोभनको ठिक बिचमा छ। ल जतिन चाहिँ कहाँ छ, यिनीहरूको ठिक बिचमा छ है। हरिश र शोभनले आपसमा आफ्नो ठाउँ सार्दाखेरि हरिशको ठाउँमा शोभन आयो, शोभनको ठाउँमा के त हरिश गयो है। अब उनीहरूले ठाउँ साटासाट गरेपछि हरिश देब्रे छेउबाट 10औं स्थानमा। अब हेर्नुहोस् त हरिश यहाँ पुगेको छ, यो स्थान देब्रे छेउबाट भनेको यताबाट कति हो त 10औं स्थान हो भनेर यसले भन्छ। र शोभन दाहिने छेउबाट, शोभन यहाँ पुग्यो, यो दाहिने छेउबाट 13औं स्थान हो भन्छ। अब हेर्नु यहाँ, अब दुवैको सेम साइडबाटको ऱ्याङ्क निकाल्नु, किनभने ओभरल्याप हो कि थाहा पाउनु होला। अब टोटल 36 छ भने, टोटल 36 छ भने जुनसुकै पोजिसनको लेफ्ट राइट जोड्दा त टोटलभन्दा एक बढी हुन्छ, 37 हुन्छ। 37 मध्ये यो लेफ्टबाट 10 हो भने चाहिँ राइटबाट कति हो, 37 माइनस 10 त 27 हो। अब यो ऱ्याङ्क पछाडिबाट 27 थियो भने अब यो व्यक्ति यहाँबाट हेर्नुहोस् त, यहाँबाट यहाँ जाँदा त पछाडिबाट त 27 भन्दा बढी हुनुपर्थ्यो भनेपछि यो ओभरल्याप नगरी बनाएको डायग्राम त मिलेन। भनेपछि यहाँ डायग्राम के त यो मिलेन, ओभरल्याप गरेर डायग्राम बनाउनु पर्यो है। के गर्नु पर्यो त केस टूमा जानु पर्यो, ओभरल्याप गरेर डायग्राम बनाएर हेर्नु पर्यो। ककसको भन्दाखेरि हेर्नुहोस् त, ककसको भन्दाखेरि यो हरिश र शोभनको। अब हुनसक्छ शोभन चाहिँ यहाँ अनि हरिश चाहिँ यहाँ भएर जतिन यिनीहरूको ठिक बिचमा यसरी पनि हुनसक्छ। टोटल 36 जना छन् है, टोटल कतिजना छन्, 36 जना छन्। ओके हेर्नुहोस् अब शोभन र हरिशले ठाउँ सार्दा शोभनको ठाउँमा हरिश आयो, हरिशको ठाउँमा शोभन गयो। शोभन र हरिशले ठाउँ सार्दा हरिश देब्रे छेउबाट 10औं स्थानमा हरिश यहाँ पुगेको छ, यो स्थान भनेको देब्रे छेउबाट के हो, 10औं हो, ठिक छ। अनि के त शोभन दाहिने छेउबाट, शोभन भनेको यो भयो, यो दाहिने छेउबाट कति स्थानमा भयो त, यो दाहिने छेउबाट 13औं स्थानमा भयो। ओके अब हेर्नु, अब हामीलाई के छ त जतिन चाहिँ हरिश र शोभनको ठिक बिचमा छ। अब हेर्नु, सुरुदेखि हरिशसम्म कतिजना, 10 जना, अन्तिमदेखि शोभनसम्म कतिजना, 13 जना, कति बाँकी भयो हेर्नुहोस् त। सुरुदेखि के त हरिशसम्मका ठाउँ साटेपछि सुरुदेखि हरिशसम्म 10 जना, अन्तिमदेखि चाहिँ के त शोभनसम्म 13 गर्दाखेरि कति भयो, 10 प्लस 13 23 जना। भनेपछि अब टोटल 36 जना छन् भने यो बिचमा रहेका व्यक्तिको सङ्ख्या 36 माइनस 23 गर्नु पर्यो, कति भयो त 13 भयो। अब 13मा जतिन त ठिक बिचमा छ, जतिन यो आफै हो भने यो दुईटाको बिचमा हरिश र जतिनको बिचमा 6 जना अनि जतिन र शोभनको बिचमा 6 जना हुनुभयो। अब जतिनको के चाहियो, स्थान दाहिने छेउबाट चाहियो भने चाहिँ हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म 13 जना अनि 6 जना, 19 जना पछि जतिनको स्थान हो भनेपछि पछाडिबाट जतिनको स्थान कति हो भन्दाखेरि पछाडिबाट जतिनको स्थान चाहिँ कति हो, 20औं हो। यो करेक्ट एन्सर is 20। ल एकदम बवाल क्वेसन हो है, ऱ्याङ्किङको एकदमै मिठो क्वेसन हो, ठिक छ, बुझ्नुभयो यो? ल एकदम बवाल है। अब यो ऱ्याङ्किङै पढिरहेछौँ हामी रेगुलर क्लासमा पनि है। ओके ल, एउटै पासाका चार फरक फरक अवस्थाहरू देखाएका छन्। बी अक्षर भएको सतहको विपरीत सतहमा कुन अक्षर हुन्छ? अब हामीलाई के थाहा छ, डाइसमा सँगै देखेका फेसहरू कहिले पनि विपरीतमा हुन सक्दैन। भनेपछि बीको विपरीत सोधेको छ भने बी कहाँ कहाँ छ खोज्नुहोस् त, एउटा बी यहाँ छ, एउटा बी यहाँ छ, एउटा बी यहाँ छ। बीसँग जोडिएको एफ र डी बीको ओपोजिटमा हुँदैन, एफ र डी मध्ये डी अप्सनमा छ, आउट। बीको ओपोजिटमा सँगै देखिएको सी पनि बीको ओपोजिटमा हुँदैन, आउट। बीसँग ए देखिरहेछ भनेपछि ए पनि बीको ओपोजिटमा हुन सक्दैन। त्यसो भए निश्चित रूपमा के हुनुपर्छ भन्दा बीको ओपोजिटमा ई हुनुपर्छ। हामी यसरी गर्न सक्छौँ एकदम सजिलो वेमा है। ल अब पी र क्यूको रेसियो 6:11 छ है। क्यू र आरको के छ 5 is to के छ 4 छ है। क्यू र आरको 5:4 छ अनि आर र एसको 9:7 भयो। पिक्युआरएसको रेसियो चाहियो। ल अब यस्तो प्रश्न कसरी गर्छौँ त हामी हेर्नु है, यस्तो प्रश्न कसरी गर्छौँ त भन्दा पिक्युआरएसको कुरा गऱ्यौँ भने पी र क्यूको रेसियो 6:11 दिएको छ। अब एक लाइन छोड्ने, क्यू र आरको रेसियो कति दिएको छ 5:4 दिएको छ, फेरि एक लाइन छोड्ने, आर र एसको रेसियो 9:7 दिएको छ। ल अब यो ठाउँ खाली, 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 खाली ठाउँलाई भर्ने, कसरी भर्ने, नम्बरहरूलाई दाना चलाएर भर्ने।
यो ठाउँहरूको दायाँपट्टि केही छैन भनेपछि यो 11 यहाँ आयो, यो 11 यहाँबाट यहाँ गयो। यो ठाउँको दायाँपट्टि केही छैन, बायाँबाट के गर्ने 4 लाने। यो ठाउँको बायाँपट्टि केही छैन भनेपछि दायाँबाट कति ल्याउने 5 ल्याउने। यो ठाउँहरूको बायाँपट्टि केही छैन भने दायाँबाट यहाँ 9 ल्याउने, यहाँ 9 ल्याउने। ल मल्टिप्लाई चाहिँ भर्टिकली गर्ने, 6 पञ्चे 30, 30 इन्टु 9 भनेको 270 आयो। 11 पञ्चे 55, 55को 9 गुणा भनेको 9 पञ्चे 45, 9 पञ्चे 45 र के त कति त भन्दाखेरि 4ले 49, 495 भयो। इस टु 11 चौको 44 इन्टु 9 भनेको 4 9 36, 396 भयो। 11 चौको 44 इन्टु 7 गर्दाखेरि 308 हुन्छ। भनेपछि तपाईँको एन्सर 270, 495, 396 र 308 हुन्छ, जुन चाहिँ तपाईँहरूको कहाँ छ अप्सन एमा छ। Your correct choice is option A. ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त मलाई फटाफट लगाएर। बुझ्नुभयो, क्लियर छ कुरो भन्नुहोस्, भन्नुहोस् सबैले भन्नुहोस्, बुझ्नुभयो नि? ल एउटा तरिका हो। अर्को तरिका हामी कसरी चेक गर्न सक्छौँ भने हेर्नु है, अब अर्को ट्रिक पनि सिकाउँछु। यस्तो प्रश्न आयो भने इन्डिभिजुअल रेसियो जहिले पनि प्रिजर्भ हुन्छ। यहाँ पी र क्यूको रेसियो 6:11 छ भने तपाईँको यहाँ पिक्युआरएसको रेसियोमा पनि पी र क्यूको इन्डिभिजुअल रेसियो निकाल्दा 6:11 नै हुनुपर्छ। पी र क्यूको रेसियो हेर्नुहोस् त, अब पी र क्यूको रेसियो 6:11 यहाँ छ, 5 छका 30, 5 इन्टु 11 यहाँ पनि छ। अब यहाँ 6ले काट्नुभयो, अब यहाँनिर 5:11 छ कि छैन? ल अब हेर्नुहोस् पी र क्यू यो भयो, क्यू र आरको 5:4, हेर्नुहोस् त यहाँ क्यू र आरको 5:4 छ, बिल्कुल छैन। यहाँ क्यू र आरको 11 पञ्चे 55, 11 चौको 40, 5:4 छ। ओके, अब यहाँनिर हेर्नुहोस् 5:4 छ कि छैन। अब हेर्नुहोस् यो सङ्ख्या 5को टेबलमा पर्छ, डेफिनेटली पर्दैन, भनेपछि यो यहाँनिर के छैन त भन्दाखेरि 5 छैन, भनेपछि यो पनि एन्सर हुँदैन। ओके, अब आर र एस हेर्नु 9:7, यो रेसियो 9:7 हो त, यो त 44 र 35लाई त काट्दैन, भनेपछि यो 9:7 होइन, भनेपछि यो र यो गलत भइसक्यो, यो पनि गलत हो, भनेपछि निश्चित रूपमा यही सही हुनुपर्छ। नभन्दा इन्डिभिजुअल रेसियोहरू निकालेर हेर्नुहोस्, 270 र 495को 6:11 आउँछ, 495 र 396 निकालेर हेर्नुहोस् 5:4 आउँछ, एन्ड सो अन। तपाईँले यसरी पनि चेक गर्न सक्नुहुन्छ अप्सनबाट। ल एले कुनै कामको 40% भाग 12 दिनमा गर्न सक्छ भने बीले सोही कामको 60% भाग 15 दिनमा गर्न सक्छ। दुवैले मिलेर 10 दिनसम्म काम गर्छन्, बाँकी रहेको काम सीले 4 दिनमा पुरा गर्छ। ए बी र सी तिनैजना मिलेर सोही कामको 28% भाग कति दिनमा गर्छन्? ल 40% भने कति हो? 40 का मुनि 100 भनेको 20 दुना 40, 20 पञ्चे 100। 2 का मुनि 5 काम गर्न यसलाई कति दिन लाग्छ? 2 का मुनि 5 काम गर्न यसलाई कति दिन लाग्छ? 12 दिन लाग्छ। पुरा काम गर्नु पर्यो भने कति दिन लाग्ने भयो त यसलाई भन्दाखेरि 6 पञ्चे 30 दिन लाग्ने भयो है। पुरा काम गर्नु पर्यो भने यसलाई कति दिन लाग्ने रहेछ? 30 दिन लाग्ने रहेछ। अब बीलाई सोही कामको 60% भनेको 60 का मुनि 100, 20 तिया 60, 20 पञ्चे 100, 3 का मुनि 5 काम गर्न 15 दिन लाग्छ। 3 का मुनि 5 काम गर्न बीलाई 15 दिन लाग्छ भने पुरा काम गर्न कति? 3 पञ्चे 15 भनेपछि बीलाई 5 पञ्चे कति दिन लाग्छ? 25 दिन लाग्छ। पुरा काम गर्नु पर्यो भने बीलाई कति दिन लाग्छ? 25 दिन लाग्छ। 30 र 25 को एलसिएम कति हो? 150 हो। यो 150 भनेको हाम्रो के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब हामी इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्नु पर्यो। 150लाई 30ले डिभाइड गर्दा 6 आयो, 150लाई 25ले डिभाइड गर्दा 5 आयो। भनेपछि हामीले के बुझ्छौँ त? एले एक दिनमा 6 युनिट काम गर्छ, बीले एक दिनमा 5 युनिट काम गर्छ। दुवैले मिलेर 10 दिनसम्म काम गर्छन्। ए दुवैले मिलेर 10 दिनसम्म काम गर्छन्। हेर्नुहोस् त, ए र बी मिलेर कति दिनसम्म काम गर्छन्? 10 दिनसम्म काम गर्छन् है। ए र बी मिलेर 10 दिनसम्म काम गर्छन्। बाँकी रहेको काम सीले, बाँकी रहेको काम ल यहाँदेखि यहाँसम्म चाहिँ अब बाँकी रहेको काम मानौ यो पोइन्टमा काम सुरु भयो, यो पोइन्टमा काम सकियो भने बाँकी रहेको काम भनेपछि योभन्दा उता सीले काम गर्छ, बाँकी रहेको काम सीले कति दिनमा गर्छ? 4 दिनमा। अब हामीलाई यो क्वेसनले के सोधेको छ? एबी र सी मिलेर उक्त कामको 28% भाग कति दिनमा गर्छन्? ल एले एक दिनमा 6 युनिट काम गर्छ, बीले एक दिनमा 5 युनिट काम गर्छ भने उनीहरू सँगै मिले भने एक दिनमा कति काम हुन्छ? 11 युनिट काम हुन्छ। ए र बी सँगै मिल्दा एक दिनमा 11 युनिट काम हुन्छ भने 10 दिनमा कति काम हुन्छ? 10 इन्टु 11 भनेको 110 काम हुन्छ। जम्मा गर्नुपर्ने काम हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म गर्नुपर्ने काम कति हो? 150 हो। 150 मध्ये 110 सक्यो, 150 मध्ये 110 सक्यो, कति बाँकी? 150 माइनस 110, 150 माइनस 110 भनेको 40 बाँकी। अब चित्र हेर्नुहोस् त, यो 40 काम कसले गरेछ? सीले गरेछ। कति दिनमा गरेछ? 4 दिनमा गरेछ।
भनेपछि सीले गर्नुपर्ने वर्कलाई सीको टाइमले डिभाइड गर्नुभयो भने, सीले गर्नुपर्ने वर्कलाई सीको टाइमले डिभाइड गर्नुभयो भने यो 10 भनेको के आयो? यो सीको के आयो? इफिसियन्सी आयो। ल, ए बी र सी तिनैजना मिलेर सोही कामको 28% भाग। यो पुरा काम गर्न परेको भए 150 युनिट गर्नु पर्थ्यो, यसको 28% भनेको यसको 28 का मुनि 100 गर्नु पर्यो। कति टाइम लाग्छ? टाइम चाहियो भने एबी र सीको जम्मा एफिसियन्सीले डिभाइड गर्नु पर्यो। 6 र 5 11, 11 प्लस 10 भनेको 21ले डिभाइड गर्नु पर्यो। ल काटकुट पारिदिनुहोस्। 50 दुना 100, 50 तिया भयो, 2ले काट्यो 14 पल्ट, ठिक छ। 3 7 21, 7 दुना 14, यति गर्दा कति दिन हुन्छ? 2 दिनमा चाहिँ पुरा गर्छन्। यो कामको 28% भाग चाहिँ उनीहरूले कति दिनमा गर्दा रहेछन् भन्दाखेरि 2 दिनमा पुरा गर्छन् भनेर हामी भन्न सक्छौँ है। यो correct answer will be 2 days, ठिक छ। ल ओके, अब हाम्रोमा नासु खरिदारका पनि कक्षाहरू भइरहेका छन् है। देशभरिको उत्कृष्ट प्रशिक्षकहरूको टिमबाट खरिदार तथा नासुका एकदम सहुलियत शुल्कमा क्लास भइरहेछन्। खरिदार होल कोर्स लिँदा 4000, नासु होल कोर्स लिँदा 4000, नासु र खरिदार दुवै लिँदा मात्रै 5000मा जोइन गर्ने अफर छ। तपाईँको साथी सर्कलमा कोही नासु खरिदारको पनि तयारी गर्न चाहन्छ भनेदेखि है तपाईँहरूले कृपया यो नम्बरमा चाहिँ कल अथवा के त वाट्सएप गर्न लगाइदिनु होला। तपाईँहरूले यदि हाम्रो क्लासहरू इफेक्टिभ लाग्छ, मन परेको छ भने कृपया कल अथवा वाट्सएप गर्न नबिर्सिने। ल अब हेर्नुहोस् त, तल दिएका शब्दहरू बीचको सम्बन्धलाई सबैभन्दा राम्रोसँग दर्शाउने भेनचित्र छान्नुहोस्। सर्न नसक्ने रोगहरू है, मोतियाबिन्दु, मधुमेह र दादुरा। ल भन्नुहोस् त अब नन कम्युनिकेबल डिजिजेस, नसर्ने रोगहरू, एकबाट अर्कोमा नसर्ने रोगहरू, अनि के त मोतियाबिन्दु, मधुमेह र दादुरा। ल हेर्नुहोस्, तपाईँको मोतियाबिन्दु र दादुरा के हुन्? दुई फरक फरक रोगहरू हुन्। यो दुवै के अन्तर्गत पर्छन् त? सर्न नसक्ने रोगहरू अन्तर्गत पर्छन्। एकबाट अर्कोलाई सर्दैन, यो तपाईँको डाइरेक्ट कन्ट्याक्टमा आउँदा एकबाट अर्कोलाई सर्दैन। मोतियाबिन्दु तपाईँको छेउको साथीलाई मोतियाबिन्दु लागेको छ भने तपाईँलाई सर्दैन। तपाईँको छेउको मधुमेह है, दादुरा होइन, दादुरा होइन, मोतियाबिन्दु, मधुमेह, डायबिटिज पनि सर्दैन है। अब मोतियाबिन्दु र मधुमेह दुईटा फरक फरक रोगहरू हुन्, तर दुवै सर्न नसक्ने अन्तर्गत पर्छन्। तर दादुरा हेर्नुहोस् त, यो मिजल्स चाहिँ सरुवा रोग हो है, यो मिजल्स चाहिँ सरुवा रोग हो भनेपछि यो त नसर्ने रोगहरूभन्दा बाहिर पर्नु पर्यो। भनेपछि यो खालि डायग्राम चाहियो तपाईँहरूलाई, जुन चाहिँ कहाँ छ त भन्दा विकल्प बीमा छ। Your answer is be. ठिक छ, बुझ्नुभयो? भन्नुहोस् त ल, फटाफट कमेन्ट गर्नुहोस् साथीहरू, बुझ्नुभयो होइन? ल हेर्नुहोस् त, मोतियाबिन्दु र मधुमेह दुईटा अलग अलग रोगहरू हुन्, तर दुवै सर्न नसक्ने रोगहरू अन्तर्गत पर्छन्। दादुरा चाहिँ सर्ने रोग हो, यो चाहिँ अलग्गै हुन्छ। एउटा विद्यालयमा है 1/5 भाग केटीहरू र 1/4 भाग केटाहरू 12 वर्षभन्दा कम उमेरका छन्। यदि विद्यालयको जम्मा विद्यार्थी सङ्ख्या 1000 छ र केटीहरूको सङ्ख्या जम्मा सङ्ख्याको 2/5 भाग छ भने उक्त विद्यालयमा 12 वर्ष वा सोभन्दा बढी उमेरका विद्यार्थीहरूको सङ्ख्या अरे। ल हेर्नु है, जम्मा 1000 जना छन् है, जम्मा 1000 जना छन्। 1000 जना मध्ये गर्ल्स कति छन् भन्दाखेरि यो हजारको 5 भागको 2 भाग छन्। भनेपछि 5 दुना 10, 200 दुना 400, 1000 मध्ये 400 जना चाहिँ के रहेछन्? केटी रहेछन् भने केटा कतिजना रहेछन्? 600 जना रहेछन्। यति कुरा बुझ्नुभयो? ल अब विद्यालयमा 1/5 भाग केटीहरू र 1/4 भाग केटाहरू 12 वर्षभन्दा कम उमेरका छन्। ल 400को 5 भागको 1 भाग चाहिँ 12 वर्षभन्दा कम उमेरका छन् भने हेर्नु है, 5 मध्ये 1 12 भन्दा कम उमेरको छ भने 5 मध्ये 4 12 वर्ष वा त्योभन्दा बढी उमेरको छ। अब जम्मा 600 जना केटाहरू मध्ये 600 जना केटाहरूको 4 भागको 1 भाग चाहिँ 12 वर्षभन्दा कम उमेरका छन् भने 12 वर्ष वा सोभन्दा बढी उमेरका कति? 4 मध्ये 1 चाहिँ 12 वर्षभन्दा कम उमेरको छ भने 4 मध्ये 3 चाहिँ 12 वा सोभन्दा बढी उमेरको छ। भनेपछि यति गर्नुभयो भने अब तपाईँको के आयो? 12 वर्ष वा सोभन्दा के त बढी उमेरका विद्यार्थीहरूको सङ्ख्या आयो। भनेपछि 5 8 40, 8 चौको 32, 320 प्लस 4ले 15 पटक काट्यो, 15 त्यहाँ 45, 450, भनेपछि 400 300 700, 50 20 70, 770 हुनुपर्ने, यहाँ 770 अप्सनमा छैन। ल your answer will be 770। ल यसलाई करेक्सन गर्नु। ल तपाईँको सही उत्तर के हुन्छ? 770 हुन्छ है। तपाईँको करेक्ट एन्सर 770 हुन्छ। ल यहाँ अप्सनमा चाहिँ सायद मिसप्रिन्ट भएको होला, किनभने यसको एन्सर त यही 770 नै आउँछ। हामीले काहीँ मिस्टेक गरेका छौँ र छैन। जम्मा 1000 हो, 1000को 2का मुनि 5 भाग भनेको 400 केटी हो भने 600 केटा हो। 400 मध्ये 1का मुनि 5 भाग चाहिँ 12 वर्षभन्दा कम उमेरका छन् भने 4का मुनि 5 भाग चाहिँ 12 वर्षभन्दा बढी उमेरका हुन्छन्। त्यसो हुँदै गर्दा ठिक छ, 770 नै हुन्छ यसको। ल, 6 जना व्यक्तिहरू पजल टेस्टबाट यसरी प्रश्न सोध्छ तपाईँलाई, हेर्नुहोस् त। 6 जना व्यक्तिहरू ABCDEF सोमबारदेखि शनिबारसम्मका 6 फरक फरक दिनमा फिल्म हेर्न जान्छन्। हेर्नु है, सोमबारदेखि शनिबारसम्म Monday, Tuesday, Wednesday, Thursday, Friday र के त स्याटरडे है। सोमबारदेखि शनिबारसम्मका फरक फरक दिनमा फिल्म हेर्न जान्छन्। ए डी गएको 2 दिनपछि, ए डी गएको 2 दिनपछि, डी गएको 1 दिनपछि, 2 दिनपछि ए है। हेर्नुहोस्, डी गएको 1 दिनपछि 2 दिनपछि चाहिँ के त ए जान्छ है। के त ओके पख्नु है, ए डी गएको 2 दिनपछि तर शुक्रबारभन्दा अघि जान्छ, तर शुक्रबारभन्दा अघि जान्छ है। यो ए चाहिँ शुक्रबारभन्दा अघि नै जान्छ भने चाहिँ यो ठाउँमा ए हुँदैन है। अब सी र ई जाने दिनको बिचमा 3 दिनको ग्याप छ। सी र ई जाने बिचमा है, सी र ई जाने बिचमा 1 दिन, 2 दिन, 3 दिनको ग्याप छ। अब कुन पहिला जान्छ थाहा छैन। पहिला सी गयो भने 3 दिनपछि ई जान्छ, पहिला ई गयो भने यसको 1 दिन, 2 दिन, 3 दिनको ग्याप पछि को जान्छ? सी जान्छ। बी शनिबार जान्छ, यो शनिबार त को जान्छ? बी जान्छ है, बी शनिबार जान्छ। एफ ए भन्दा ठिक अघिल्लो दिन जान्छ, एफ ए भन्दा ठिक अघिल्लो दिन जान्छ। डी र ए को बिचमा त एकजना मात्रै छ, ए भन्दा ठिक एक दिन अघि चाहिँ एफ जान्छ भने चाहिँ डिएफए हो। अब कहाँ राख्नु पर्यो त डिएफएलाई? त्यसो हुँदै गर्दा सी र ई को बिचमा 3 जना हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, अब डिएफए यहाँ राख्नु भने सी र ई को बिचमा कतिजना भयो? एकजना भयो, यो मिलेन। अब डिएफएलाई यहाँ राख्नु भने यहाँ डी, यहाँ एफ, यहाँ ए भयो भने यहाँ सी भएर यहाँ ई भए पनि अथवा यहाँ ई भएर यहाँ सी भए पनि यिनीहरूको बिचमा कति दिनको ग्याप भयो त? 3 दिनको ग्याप भयो, बिल्कुल भयो, हामीले गरेको एकदम सही छ। अब प्याटर्न मिल्यो। त्यसो भए बुधबारको दिन फिल्म हेर्न को जान्छ त? वेनसडे को जान्छ भन्दाखेरि बुधबारको दिन चाहिँ तपाईँको फिल्म हेर्न एफ जान्छ। हाम्रो एन्सर के भयो भन्दा एफ भयो। ठिक छ, बुझिराख्नु भएको छ भन्नुहोस् त, बुझ्नु भएको छ, क्लियर छ? ल, यस प्रश्नमा 4 जोडी चित्रहरू दिएका छन्, तीमध्ये 3वटा कुनै न कुनै नियम तर्क सम्बन्धका आधारमा समान छन्, बाँकी भन्दा फरक चित्र छान्नुहोस्। यो भनेको के हो? क्रिस्टियानिटी रिलिजनको साइन, यो भनेको हिन्दू रिलिजनको साइन हो। यो भनेको एरोप्लेन, यो भनेको ट्रेन, यो भनेको के हो त? मोड अफ ट्रान्सपोर्टेसन हो। यो भनेको रिलिजनका सिम्बलहरू। यो स्याउ छ, यो एउटा बच्चा छ, यसमा केही सम्बन्ध देखिएन। यो जनावर कुकुर जस्तो देखिन्छ, यो बिरालो जस्तो देखिन्छ। भनेपछि यी यो 1 2 र 3 ग्रुपका समान, ए सरी 1 2 र 4 ग्रुपका समान छन्। यो 3 नम्बर ग्रुपको चाहिँ के देखियो त? फरक देखियो है। यो करेक्ट एन्सर will be यो। ल, अब दिएको चित्रमा कतिवटा त्रिभुज छन् भनौँ। ल, अब पहिला यसो गरौँ, यति प्याटर्नमा त्रिभुज निकालौँ है, यति प्याटर्नमा के गरौँ? त्रिभुज निकालौँ है। हामी के गर्छौँ भने पहिला यति प्याटर्न मात्रैमा त्रिभुज निकालौँ। अब हेर्नु, अब यस्तो आकृतिलाई म के भन्छु? यस्तो आकृतिलाई दुई खण्डे आकृति भन्छु। एउटा, दुईटा र तीनवटा त्रिभुज हुन्छ यो दुई खण्डे आकृतिमा। भनेपछि हेर्नुहोस्, यो सेन्टर छ, यो दुई खण्डे आकृतिमा तीनवटा हेर्नु है, यो दुई खण्डे आकृतिमा तीनवटा, यो दुई खण्डे आकृतिमा तीनवटा, यो दुई खण्डे आकृतिमा तीनवटा, तीन तिन नौवटा भयो। ठिक छ, नौवटासम्म क्लियर छ। ल, अब यो भर्टेक्सबाट यो बेसमा जाँदा, यो भर्टेक्सबाट यो बेसमा जाँदा यता एउटा, यता एउटा, दुईटा भयो हो। यो भर्टेक्सबाट यो बेसमा जाँदा हेर्नुहोस् त, यता एउटा, यता एउटा गर्दाखेरि के भयो? दुईटा भयो। अब यो भर्टेक्सबाट यो बेसमा आउँदा यता एउटा, यता एउटा गर्दा अरू दुईटा भयो। भनेपछि 9 2 11, 2 13, 2 15 भयो है, 15वटा भयो। 15सम्म ठिक छ है, 15सम्म एकदम ठिक छ। ल, अब तपाईँले अब यहाँनिर एउटा यस्तो लाइनको कारणले गर्दा हेर्नुहोस् त, यहाँनिर एउटा यस्तो लाइनको कारणले गर्दा एउटा यो, एउटा यो त्रिभुज भयो है, एउटा यो त्रिभुज भयो, यो त्रिभुज, यो वाला त्रिभुज त गनिसकेका छौँ यो तिनवटामा, अरू दुईटा भयो। अनि सबसे ठुलो बाहिरको एउटा त्रिभुज त हामीले गनेको छ छैन, टोटल यति हुन्छ। भनेपछि 9 2 11, 2 13, 2 15, 2 17, 1 के हो त? 18वटा चाहिँ के हुन्छ? त्रिभुजहरू हुन्छ है। यसमा त्रिभुजको सङ्ख्या कति? 18। बुझ्नुभयो? फिगर काउन्टिङ पढेपछि थप बुझिन्छ।
र खरदार तथा नासुका कक्षाहरू पनि पढाइ सेवा भइरहेछन्। तपाईँको कोही साथी सर्कलमा यदि खरदार नासुको क्लास लिन खोजिराख्नु भएको छ भने सजेस्ट गरिदिनु होला है त। ल, डीको एउटा भाइ छ, डीको एउटा भाइ छ। हामी सेम जेनेरेसनलाई के गर्छौँ, एउटै लाइनमा बनाउँछौँ। पुरुष भए प्लसले जनाउँछौँ, महिला भए माइनसले जनाउँछौँ है। डीको एउटा भाइ ए छ, डीको एउटा भाइ के छ, ए छ। डी सीको छोरा हो। डी चाहिँ के हो भन्दा सीको छोरा हो। डी चाहिँ सीको छोरा हो है। अब बी सीको बुवा हुन्। बी चाहिँ को हुन् भन्दा सीको बुवा हुन्। बी चाहिँ को हुन् भन्दा सीको बुवा। सीको जेन्डर खुल्या छैन, सी पुरुष हो कि महिला हो थाहा छैन। अब हामीलाई सम्बन्धमा ए चाहिँ बीको के पर्छ, ए बीको के पर्छ, ए बीको के पर्यो, हेर्नुहोस् त ए बीको के पर्यो। बीको यो छोरा पनि हुनसक्छ, सी छोरी पनि हुनसक्छ। बीको छोराको छोरा, बीको छोराको छोरा भयो भने ग्रान्डसन भयो। बीको यो छोरी हो भने बीको छोरीको छोरा पनि के हो त, ग्रान्डसनै हो। त्यस भए ए चाहिँ बीको के पर्छ, ए चाहिँ बीको ग्रान्डसन पर्छ। ल, एउटा परीक्षामा एकजना विद्यार्थीले 65% अङ्क ल्यायो, तर ऊ उत्तीर्णाङ्कभन्दा 20 अङ्कले पछि पर्यो। 65% अङ्क ल्याउँदै गर्दा 20 अङ्कले फेल भइरहेछ भन्नुको मतलब 65% भन्दा 20 अङ्क बढी ल्याएको भए पास हुन्थ्यो है। अर्को विद्यार्थीले 80% अङ्क ल्याउँदै गर्दा उसको उत्तीर्ण अङ्कभन्दा 10 अङ्क बढी प्राप्त भयो भन्नुको मतलब 80% अङ्क ल्याउँदै गर्दा उसलाई पास हुन चाहिने अङ्कभन्दा 10 अङ्क बढी मिलिरहेछ। यस मतलब 80% भन्दा कम अङ्क आएको भए पनि, 10 अङ्क कम आएको भए पनि दोस्रो विद्यार्थी पास हुन्थ्यो। एउटै परीक्षाको पास मार्क्स बराबर हुनु पर्यो। भनेपछि 80 माइनस 65 भनेको 15%को भ्यालु कति भयो त? अब माइनस 10 यता आउँदा 30 भयो, 15%को भ्यालु 30 भनेपछि 1%को भ्यालु कति भयो, 2 भयो। अब हामीलाई के सोधेको छ त यसले परीक्षाको पूर्णाङ्क 100%को भ्यालु चाहियो। 1% भनेको 2 हो भने 100% भनेको कति हो त, 200 हो। So your correct answer is के त, अप्सन सी है। तपाईँहरूको सही उत्तर के भयो भन्दा अप्सन सी भयो। बुझ्नुभयो? ठिक छ। ल, एउटा भिन्नमा अंशको 2 गुणा हरभन्दा 2ले बढी छ। ल, एक्स बाई why fraction मान्नुभयो भने है, अंशको 2 गुणा एक्सको 2 गुणा हरभन्दा के छ, हरभन्दा 2ले बढी छ है, हरभन्दा 2ले बढी छ है। ल, अनि अंश र हर दुवैमा 3 जोड्यो भने एक्समा पनि 3 जोड्नुभयो, वाइमा पनि 3 जोड्नु भयो भने नयाँ भिन्न 2 का मुनि 3 हुन्छ। क्रस मल्टिप्लाई गर्ने, 3x plus 9 equals to 2y plus 6 भयो। ठिक छ। ल, यहाँबाट के लेख्न सक्नुहुन्छ, वाइ भनेको 2x minus 2 लेख्न सक्नुहुन्छ तपाईँले। भनेपछि 3x minus 2y भनेको 6 माइनस 9 भनेको माइनस 3 भयो। 3x minus 2 into y भनेको 2x minus 2 भनेको माइनस 3 भयो। 3x minus 4x plus 4 भनेको माइनस 3 भयो। 3x minus 4x minus x equals to minus 4 minus 3 minus 7 भयो। माइनस एक्स भनेको माइनस 7, एक्सको भ्यालु 7 आयो। त्यसमा वाइको भ्यालु कति आयो त? अब यहाँ राख्नुहोस् त, 2 7 14 माइनस 2 12, भनेपछि एक्सका मुनि वाइ भनेको 7 का मुनि सल्भ गर्दा यसरी। अब अप्सनबाट चेक गर्न सकिन्छ है। अब यसलाई के भनेको छ हेर्नुहोस् त, अंशको 2 गुणा हरभन्दा, हेर्नुहोस् त, हरभन्दा 2ले बढी छ। 5 को 2 गुणा 10 भनेको हरभन्दा 2ले बढी हो त होइन, गलत। यसको 2 गुणा 12 भनेको हरभन्दा 2 बढी होइन, गलत। यसको 2 गुणा 26 भनेको यो 6 भन्दा 2 बढी होइन, गलत। भनेपछि पक्कै यो हुनु पर्यो। यसको 2 गुणा गर्नुहोस् त, 14 भनेको के हो त, 12 भन्दा 2 बढी हो, बिल्कुल सही हो। यो कन्डिसन सेटिस्फाई गर्ने पहिलो कन्डिसन मात्रै यसले बाहेक अरूले सेटिस्फाई गरेको छैन भने यही एन्सर। यदि पहिलो कन्डिसन सेटिस्फाई गर्ने अर्को पनि अप्सन हुन्थ्यो भने दोस्रो चेक गर्ने, दुइटैमा 3 जोड्दा 7मा 3 जोड्दा कति भयो 10, 12मा चाहिँ 3 जोड्दा 15 भयो, भनेपछि 5 दुना 10, 5 यहाँ 15 हुन्छ होइन। अप्सनबाट 2/3 आयो कि होइन, अप्सनबाट पनि चेक गर्न सकिहालिन्थ्यो है। तपाईँले के गर्न सक्नुहुन्थ्यो त, यसलाई सजिलै अप्सनबाट पनि चेक गर्न सक्नुहुन्थ्यो। ल, अब 3 को पावर 71 प्लस 3 को पावर 72 प्लस 3 को पावर 73 प्लस 3 को पावर 74 प्लस 3 को पावर 75लाई तलका मध्ये कुन सङ्ख्याले पूर्ण रूपमा भाग जान्छ? ल, यहाँबाट 3 को पावर 71 कमन निकाल्यो भने 1 बाँकी प्लस 3 को पावर 1 बाँकी प्लस 3 को पावर 2 बाँकी प्लस 3 को पावर 3 बाँकी प्लस 3 को पावर 4 बाँकी हुन्छ।
भनेपछि 3 को पावर 71 गुणा 1 प्लस 3 प्लस 3 स्क्वायर भनेको 9 प्लस 27 प्लस 3 को पावर 4 भनेको 81। ल जोड्नु त कति आउँछ अब? जोड्नु भयो भने कति हुन्छ त यो? जोड्नुहोस् त ल, 81 र 9ले, 81 र 9ले कति भयो भन्दा 90, 90 र 20ले 110 र 7ले 117, 117 र 4ले 121 भयो। 371 इन्टु 121 भयो। अब हेर्नुहोस्, 371लाई छोडिदिनुहोस्, 121लाई 8ले भाग लाग्छ लाग्दैन, 5ले भाग लाग्छ लाग्दैन, 7ले भाग लाग्छ लाग्दैन, 121लाई 11ले भाग लाग्छ। यदि 121लाई 11ले पर्फेक्टली डिभाइड गर्छ भने 3 को पावर 71 इन्टु 121लाई पनि 11ले पर्फेक्टली डिभाइड गर्छ। सो तपाईँको एन्सर के हुन्छ? 11। ल, तलका चारवटा अक्षरका जोडीहरू छन् है। हाइफनको देब्रेपट्टिका अक्षरहरूको सम्बन्ध दाहिनेपट्टिका अक्षरहरूसँग कुनै निश्चित तर्क नियमका आधारमा जोडिएको छ। तीमध्ये तीनवटा जोडीहरू समान छन्, बाँकीभन्दा फरक छुट्याउनुहोस्। ल, पिएसडी र केवाइयु हेर्नुहोस् त, पिएसडी र केवाइयु छ। यो भनेको 16 हो, यो 19 हो, यो 4 हो, यो 11 हो, यो 25 हो, यो 21 हो। डाइरेक्ट हेऱ्यो भने 16 माइनस 5, माइनस 5को रिलेसन त छैन, फर्स्ट टु लास्ट हेरौँ। 16 प्लस 5 है, 16 प्लस 5, 4 प्लस 7, 19 प्लस 6। हेर्नुहोस् त, 16 प्लस 5, 19 प्लस कति त, 19 प्लस 6 अनि 4 प्लस 7। अथवा यसरी गर्दा हुन्छ, यसरी बुझ्नु भएन भने उल्टो बनाउनु, पहिला यसलाई के गर्नु, उल्टो बनाउनु, एक चरण उल्टोबाट लेख्नु। उल्टोबाट लेख्दा के हुन्छ, डिएसपी हुन्छ। भनेपछि यहाँ 7 जोड्यो, यहाँ 6 जोड्यो, अनि के गर्यो, 5 जोड्यो हो। यसलाई उल्टोबाट लेख्नु त, यसलाई उल्टोबाट लेख्दा के हुन्छ, यसलाई उल्टोबाट लेख्दाखेरि एनबिजेड हुन्छ। यसमा 7 जोड्नु भयो, हेर्नुहोस् त, यसमा 7 जोड्नु, पहिलोमा त 7 जोडेको छ उल्टाएर, 14 प्लस 7 भनेको ई आउँदैन, यो मिलेन। यहाँ हेर्नुहोस् त, यसलाई उल्टोबाट लेख्नु भयो भने यो के हुन्छ, यसलाई उल्टोबाट लेख्दाखेरि यो एफजेएस हुन्छ। एफ भनेको 6, 6मा 7 जोड्दा 13, 10मा 6 जोड्दा 16 अनि 19मा 5 जोड्दा 24। भनेपछि यहाँ पनि नियम लागु भयो, यहाँ पनि नियम लागु भयो। यसलाई उल्टो बनाउनुहोस्, यसलाई उल्टो बनाउँदा बिआरएन हुन्छ हो। 2मा 7 जोड्दा 9, 18मा 6 जोड्दा 24, 14मा 5 जोड्दा 19, बिल्कुल मिल्यो। यो तिनवटामा के छ भन्दा उल्टो बनाएर अनि 7 6 5 जोडेको छ, त्यसो गर्दा दोस्रो समूह आउँछ, तर यसमा त्यस्तो नियम लागू हुँदैन, त्यही भएर बी तपाईँको फरक। ल, हाम्रो शिक्षक सेवा आयोगको पनि तयारी कक्षाहरू चलिरहेछ, तपाईँको साथी सर्कलमा कोही साथीहरू हुनुहुन्छ भने क्लासको बारेमा भनिदिनु होला। ल, अब डाटा, यो चाहिँ सेक्सन अफिसरलाई मात्रै सोध्छ, अरूलाई सोध्दैन। अब हामी डाटातर्फ अगाडि बढौँ है। के भनेको छ, तल दिएको तालिकाको ध्यानपूर्वक अध्ययन गरी त्यसका आधारमा सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यो तालिकाले विगत 4 वर्षमा एउटा सहरका 5 फरक फरक क्षेत्रमा भएको घरेलु ग्यासको खपत केएलमा देखाउँछ। ल, ओके। अब क्षेत्र 2 को सबै 4 वर्षको औसत ग्यास खपत र सन् 2017मा सबै 5 क्षेत्रहरूको औसत ग्यास खपत बीचको अन्तर कति छ? क्षेत्र 2 को सबै 4 वर्षको औसत ग्यासको खपत, क्षेत्र 2 को सबै 4 वर्षको औसत ग्यासको खपत र सन् 2017 र सन् 2017मा सबै 5 क्षेत्रहरूको, सन् 2017मा सबै 5 क्षेत्रहरूको औसत ग्यासको खपत बीचको फरक चाहियो। ल, त्यसपछि एरिया 2 को एभरेज निकाल्नु त कति भयो भन्नुहोस् त, जोड्नु त टोटल कति आउँछ? 400, 300, 700, 700, 400, 1100, 11 र 4ले कति भयो 1500, 1500, 80 र 20ले 100, 1600, 40 र 60ले 100, 1700, 1700का मुनि 4 आयो है। 1700का मुनि 4 भनेको 4 चौको 16, 4 दुना 8, 4 चौको 16, 10, 4 दुना 8, 4 पञ्चे 20, 425 भयो। ल, अब 2017 को के त भन्दा पाँचवटै क्षेत्रहरूको औसत निकाल्नुहोस्। ल, कति आयो त यो? 300, 400, 700, 40 र 60ले 100, 800, 8 र 5ले 1300, 13 र 3ले 1600, 20 र 80ले 100, 1700 र 300ले 2000। भनेपछि 2000का मुनि 5 हो, एभरेज भनेको त समवायी नम्बर हो, यो भनेको 400। ल, अब यो दुईटाको फरक कति? 425 र 400को फरक 25 हो। भनेपछि 25 KL is the correct answer. ठिक छ, बुझ्नुभयो नि? ल, भाषाले के सोधेको छ राम्रोसँग हेरेर जवाफ दिने। ल, अर्को हेर्नु अब सन् 2017 को तुलनामा 2018मा सबै 5 क्षेत्रहरूको जम्मा ग्यास खपत कति प्रतिशतले वृद्धि वा ह्रास भएको छ है। सन् 2017 को तुलनामा 2018मा सबै 5 क्षेत्रहरूको 2017 को तुलनामा 2018। अब यसमा टोटल कति थियो त? 2017मा कति थियो? भर्खरै जोडेको 2000 आएको थियो होइन, 2017मै होइन हामीले जोडेको। ल 2017मा कति आएको थियो त भन्दाखेरि 2000 आएको थियो हो। अब 2018मा ग्यासको खपत सबै 5 क्षेत्रमा कति हुन्छ 2018मा? ल जोड्नुहोस् त, 600, 400, 1000 र 100, 1100, 1100 र 400ले 1500, 1500 र 600ले 1900, 60 40 100, 2000, 2500 आयो है। भनेपछि यो 2000 थियो, कति भयो त? 2500 भयो। ल रेसियो लिइदिनुहोस्, पर्सेन्टेज निकाल्नुहोस्, रेसियो लिँदा 0 0 क्यान्सल है। भनेपछि तपाईँको के भयो त भन्दाखेरि 5 चौको 20, 5 पञ्चे 25, 4बाट 5 भयो, 1 बढ्यो, 1 बढ्यो कतिमा? 4मा। पर्सेन्टेजका लागि 100% को गुणा गर्नु, यति गर्दा यो 25%ले चाहिँ बढ्यो भन्न पाइन्छ होला हो। ठिक छ, 25% बढ्यो भन्न पाइयो कि पाइएन भन्नु त? ल भन्नु साथीहरू, ठिक छ, कुरो क्लियर छ कि छैन? भन्नुहोस् भन्नुहोस्, सबैजनाले भन्नुहोस् त। ए ओके, भन्नु है, के भनेको छ? सन् 2017 को तुलनामा 2018मा सबै 5 क्षेत्रहरूको जम्मा ग्यास खपत सन् 2017 को तुलनामा सन् 2018मा जोडेको ठिक छ। 600, हेर्नुहोस् त, 600, 400, 1000, 1000 400 14, 14 र 6ले 2000, 2500, 2500, 2600, 2700 हुँदो रहेछ नि त। यो 2500 होइन नि त, 2700 हो, 2500 होइन है, 2700 हो यो। ल यो 2000 थियो भने यो कति भयो? 2700 भयो। दुईवटा जिरो दुईवटा जिरो क्यान्सल। अब यहाँ 20 थियो भने कति भयो? 27 भयो। 20 थियो भने 27 भयो, 7ले बढ्यो, 7 बढ्यो कतिमा? 20मा। पर्सेन्टेजका लागि 100%ले गुणन गर्नुहोस्, यति गर्दा 20 एकाउन्न 20, 20 पञ्चे 100, 7 पञ्चे 35%ले चाहिँ बढेको है। यो answer is not 25 but 35%ले चाहिँ यो इन्क्रिज भएको हो। ल क्षेत्र 3ले सबै वर्षको आफ्नो जम्मा ग्यास खपतलाई कति प्रतिशतले घटाउनुपर्छ ताकि यो सबै वर्षमा सबैभन्दा कम ग्यास खपत गर्ने क्षेत्रको जम्मा खपतसँग बराबर होस् अरे। ल क्षेत्र 3 है, क्षेत्र 3ले सबै वर्षको, क्षेत्र 3ले सबै वर्षको, ल अब क्षेत्र 3ले सबै वर्षको आफ्नो जम्मा ग्यास खपतलाई कति प्रतिशतले घटाउनुपर्छ ताकि यो सबै वर्षमा सबैभन्दा कम ग्यास खपत गर्ने क्षेत्रको जम्मा खपतसँग बराबर होस् अरे। ल अब यसको खपत कति? ल भन्नुहोस् त, यसको खपत कति हो? 400, 400, 800, 5 13, 13 र 4ले कति भयो? 17, 17 र 100, 1800, 1800, 1800 र 50ले 1850 है। एरिया 3 को कति आयो? 1850 आयो। एरिया 3 को कति आयो? 1850 आयो। ल अब एरिया 1 को निकाल्नु त कति आउँछ? एरिया 1 को निकाल्नुहोस् त। ल 600, 600 300 900, 9 4 13, 13 5 18, 1 19, 60 र 40 100 19, 80 र 20 100 2000 आयो है। एरिया 1 को कति आयो? 2000 आयो। यो त सबैभन्दा कमको तुलना, कमसँग तुलना गर्नु छ। 2मा हेर्नुहोस्, 2मा हेर्दा कति आयो भन्दा 400, 300, 700, 7 4 1100, 11 4 1500, 80 र 20ले 100 1600, अनि 40 र 60ले 100 1700। एरिया 2मा आयो 1700। एरिया 3 यही भइहाल्यो। एरिया 4मा हेर्नु त कति आउँछ अब? एरिया 4मा हेर्दा 600, 300, 900, 9 6 1500, 15 5 2000 भयो, 2000 भयो, 2000 भयो, अनि कति आयो त भन्नुहोस् त? 80 80 160, 2160, अनि 40ले 2200, 2250 भयो। यसमा के भयो त? 2250 भयो जम्मा। अब हामीलाई क्षेत्र 5मा हेर्नु त, क्षेत्र 5मा हेर्नु त कति छ भन्दाखेरि 500, 500, 1000, 400, 300, 700, 1700 भयो। ल अब सबैभन्दा न्यूनतम खपत भनेको 1700, यो दुईवटा वर्षमा रहेछ। भनेपछि अब हेर्नुहोस् त, अब क्षेत्र 3 ले सबै वर्षको आफ्नो जम्मा ग्यास खपतलाई कति प्रतिशतले घटाउनुपर्छ? अब 1850बाट 1700 बनाउन कति पर्सेन्टले घटाउनु पर्यो त भन्दा 100 कतिले घटाउनु पर्यो? 50ले घटाउनु पर्यो। कतिमा घटाउनु पर्यो त? यो 1850मा घटाउनु पर्यो। पर्सेन्टेजका लागि 100% गुणा गर्ने हो कि होइन? हो। ल यति गर्दा कति आउँछ ल हिसाब गरेर भन्नु त मलाई। यति गर्दा कति आउँछ ल भन्नुहोस् त। यति हिसाब गरेर भन्नु त ल मलाई कति आउँदो रहेछ। ल 0 0 क्यान्सल, ठिक छ। 5ले 20 पटक काट्यो, 5 तिया 15, 5 7 35 भनेपछि 15 दुना 30, 300 का मुनि 37 आयो। अब हेर्नुहोस् 10 गुणा त हुँदैन, त्यो 37को 10 गुणा त के हुन्छ? 370 हुन्छ। 9 गुणा गर्नुभयो भने कति हुन्छ? 37को यदि 9 गुणा गर्नु, 9 7 63को 3, 9 त्यहाँ 27 र 6ले 33, 333 हुन्छ। यो त 300 मात्रै छ भनेपछि 10 गुणा हुने कुरै भएन, 9 पोइन्ट समथिङ हुने कुरै भएन। अब 6 मात्रै हुँदैन, यो 6 मात्रै हुँदै गर्दा त यो कति हुन्थ्यो? हेर्नुहोस् 37को 6 गुणा भएको भए त 7 छका 42को 2, 6 त्यहाँ 18 र 4ले 22, 222 मात्रै हुन्छ भनेपछि यो पनि हुँदैन। अब तपाईँको एन्सर यो के हुन्छ? 8.1 को लगभग 8.1सँग इक्वल आउँछ। हेर्नु है, तपाईँले क्यालकुलेसन गरेरै चेक गर्न सक्नुहुन्छ। 8 पोइन्ट के हुन्छ? 1% हुन्छ, जुन चाहिँ हाम्रो कहाँ छ भन्दा अप्सन डीमा छ। ल अब यो हेर्नु, सन् 2015 र 2016मा सबै क्षेत्रहरूमा भएको जम्मा घरेलु ग्यास खपत सन् 2017 र 2018 को जम्मा खपतको लगभग कति प्रतिशत हो अरे? ल 2015 र 2016मा भएको जम्मा ग्यासको खपत 2017 र 2018मा भएको जम्मा ग्यासको खपतको कति पर्सेन्ट हो अरे? 2016मा कति ग्यासको खपत भयो त? ल भन्नुहोस् त 2016मा कति भन्दा 400, 300, 700, 7 4 11, 11 6 17, 4 21, 1 22, 23 भयो, 2300 भयो। हेर्नु त कति भयो? 400, 300, 700 अनि 80 र 20ले 100 800, 8 4 1200, 12 6 1800, 1800, 20 र 80ले 1900, 19 र 4ले कति भयो त? 2300 भयो। ल जोड्नु त, ठिक छ नि, यो 2300। अब भन्नु है 2015 र 2016, ओके 2015को जोडौँ, 500, 400, 900, 60 600 1000, 1000 र 400, 500, हेर्नुहोस् 1900 र 100ले 2000, 2500 भयो। भनेपछि 2500, 2015को 2500 अनि 2016को 2300 गर्दा कति भयो भन्दाखेरि 4800 भयो है। 2017मा कति छ त खपत हेर्नुहोस् त, 300, 300, ओके यो त 2000 आएको थियो, 2017को त अघि हामीले हिसाब गरेको थियौँ नि त एउटामा होइन, 2000 आएको थियो नि होइन, 2017को त कति आएको थियो त 2000 आएको थियो है। 2017को कति त भन्दा यो 2000 आएको थियो है, 2017को 2000 प्लस 2018को कति त 600, 400, 1000, 1100, 1100, 400 र 600ले 1000, 2100, 60 40 2200, 22 र 5ले 2700, 2700 भयो। भनेपछि यो कति भयो त 4700 भयो। अब हेर्नु है, अब सन् 2015 र 16मा सबै क्षेत्रहरूमा भएको जम्मा घरेलु ग्यास खपत सन् 2017को खपतको जम्मा कति प्रतिशत हो भनेपछि यो यसको कति पर्सेन्ट हो भनेपछि 4800 4700को कति पर्सेन्ट हो निकाल्नका लागि 4800 भागा 4700 पर्सेन्टेजका लागि 100%को गुणा गर्ने, दुईवटा जिरो दुईवटा जिरो क्यान्सल, 48 त 47 भन्दा यो 47 1 पोइन्ट समथिङ आउँछ भनेपछि तपाईँको एन्सर यो 9 को रेन्जमा त हुँदैन, 1 पोइन्ट समथिङ इन्टु 100। अब यसलाई हिसाब गर्नु भने यो 1 पोइन्ट हेर्नुहोस् त यो 1.02 जति आउँछ इन्टु 100 गर्दा यो 102% हुन्छ। तपाईँहरूको सही उत्तर के हुन्छ भन्दा यसको अप्सन ए हुन्छ। ल, in which area consumption of domestic gas is the highest, कुन चाहिँ एरियामा consumption of the domestic gas highest छ? ल हेर्नुहोस्, अब हामीले अघि नै हेऱ्यौँ, एरिया 1मा 2000 छ, एरिया 2मा 1700 छ, एरिया 3मा 1850, एरिया 4मा 2250, एरिया 5मा 1700 भनेपछि सबभन्दा हाइएस्ट त एरिया 4मा छ है, एरिया 4मा हाइएस्ट छ। सो एरिया 4 तपाईँको सही उत्तर हुन्छ। बुझ्नुभयो? ल कस्तो लाग्यो त प्रश्नहरू भन्नुहोस् त, प्रश्नहरू कस्तो लाग्यो? यो सँगै हाम्रो प्रश्नहरू सकिएको छ र अल्टिमेट आइक्यूको 7औं संस्करण बजारमा सर्वत्र उपलब्ध छ। आइक्यूको एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ भने तपाईँले यो किताब पढ्न सक्नुहुन्छ है त। ल साथीहरू, यो सँगै म यो फिडब्याक यति नै गर्छु।
हवस् त नमस्कार। पक्का पनि प्रश्नहरू केही न केही नयाँ कुरा सिक्न पाउनु नै भयो होला भन्दै म अहिले बिदा हुन्छु।